To understand. पछिल्लो क्लासमा, अघिको क्लासमा मैले तपाईँहरूलाई ह्याज टु, have to र ह्याड टु सिकाएँ र म केही कुराहरू रिभाइज गर्न चाहन्छु। जस्तै सामान्य केही वाक्यहरू फेरि एकपटक हेरौँ ह्याज टु र have टुको। मैले उसलाई सहयोग गर्नुपर्छ। How do you say I have to?
I have to.
Help you.
I have to help him.
I have to help him.
उसलाई।
आवश्यक छ, पर्छ। मैले उसलाई सहयोग गर्नुपर्छ। I have to help him. मैले उसलाई सहयोग गर्नु पर्यो।
I
I had to help him.
I had to help
Help him.
Help him.
I had to help him. मैले उसलाई सहयोग गर्नु पर्यो। I had to help him. सहयोग गर्नु पर्यो। मैले उसलाई सहयोग गर्नुपर्छ। मैले उसलाई सहयोग गर्नु पर्यो। अब मैले उसलाई सहयोग गर्नु पर्नेछ भविष्यमा।
I will
have to help him.
I will have to help him.
I will have to help him. I will have to help him. मैले उसलाई सहयोग गर्नु पर्नेछ। अब अहिले आवश्यक छ, अहिले पर्छ भन्दा हामी ह्याज टु र have to प्रयोग गर्छौँ प्रेजेन्टमा, होइन? अहिले आवश्यक छ, अहिले पर्छ, गर्नुपर्छ, ह्याज टु, have to भयो। र विगतमा गर्नु पर्यो, आवश्यक थियो, गर्नु पर्यो,
Past.
Had टुको प्रयोग गर्यौँ, होइन?
Past.
Had to. यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, आवश्यक थियो त्यही भएर गर्नु पर्यो, जिम्मेवारी थियो त्यही भएर गर्नु पर्यो। पास्टमा हामी ह्याड टु प्रयोग गऱ्यौँ। अब गर्नु पर्ने छ, भविष्यमा आवश्यक छ, गर्नु पर्ने छ। हेर्नुहोस् है, अहिले तपाईँहरूले वाक्य बनाउन सिक्दै हुनुहुन्छ, एबिसिडी सिक्दै हुनुहुन्छ के। यो क्लास, यो जान्नु भनेको अङ्ग्रेजी भाषामा एबिसिडी जाने बराबर हो। यो सामान्य कुरा हो यो। हेर्नुहोस् है त, यहाँनिर पर्ने छ, फ्युचरमा पर्ने छ। हामीले भाषामा अहिले हामी डाइरेक्ट के गर्नु पर्यो, सेन्टेन्समा हामी खेल्नुपर्छ है वाक्यसँग। यस्तो गर्नुपर्छ, आवश्यक छ, अहिले गर्नुपर्छ, ह्याज टु, have to. यस्तो गर्नु पर्यो, ह्याड टु। यस्तो गर्नु पर्ने छ, will have to. उसले कार किन्नुपर्छ। How do you say? He
He has have he have to has to
He has to buy a car.
buy A car.
Car.
He has to buy a car. मैले हिजो सिकाइसकेको छु।
Buy a
हिजो मैले सिकाइसकेको छु है ह्याज टु र have टुको बारेमा। उसले कार किन्नु पर्यो।
He had to buy a car.
He had
Buy a car.
Car.
He had to
Buy a car.
Buy a car.
Buy a car.
वाक्य बनाउन सिक्नुहोस् है पहिला। He had to buy a car. उसले कार किन्नु पर्नेछ, आवश्यक छ उसलाई, किन्नु पर्नेछ।
He will have to
He will have to buy a car.
Buy a car.
He will
He will have to buy a car. उसले कार किन्नु पर्नेछ। हामीले यस्तो वाक्यहरू नेपालीमा बोल्छौँ कि बोल्दैनौँ विद्यार्थीहरू?
बोल्छौँ सर।
बोल्छौँ।
बोल्छौँ सर।
यस्तो गर्नु पर्छ, यस्तो गर्नु पर्यो, आवश्यक थियो, पर्यो अथवा यस्तो गर्नु पर्नेछ। लास्ट टाइम मैले तपाईँलाई ह्याज टु, have to र ह्याड टुको बारेमा डिटेलमा सिकाएको छु। त्यसको भिडियो पनि मैले पठाइदिएको छु, होमवर्क पनि पठाएँ र तपाईँको होमवर्क मैले चेक पनि गरेको छु। आज हाम्रो टपिक के छ? Will have to, पर्नेछ।
Will have.
यस्तो गर्नु पर्नेछ, त्यो गर्नु पर्नेछ, यो गर्नु पर्नेछ, किन? आवश्यक छ, गर्नु पर्नेछ। मैले उनलाई भेट्नु पर्नेछ।
I will
I will have to meet him.
I will have to meet her. मैले उनलाई भेट्नु पर्नेछ।
Meet him.
I will have to
Meet
Meet her.
Meet her. I will have to meet her.
Meet her.
Meet.
उसले कोठा सफा गर्नु पर्नेछ।
He will have to
He will have to clean the room.
Will have to clean the room.
He will have to clean the room. उसले कोठा सफा गर्नु पर्नेछ। He will have to clean the room. मेरो भाइले खाना पकाउनु पर्नेछ। वाक्यसँग खेल्नुहोस्। My
My brother.
My brother will have to
My brother will have to cook the food.
My brother will have to cook food. पर्नेछ, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ, किन? आवश्यक छ, त्यही भएर पर्नेछ। जरुरत छ, मजबुरी छ, भविष्यमा यस्तो गर्नु पर्नेछ, बाध्यता छ, त्यही भएर पर्नेछ। नेपालीमा हामी यस्तो वाक्य बोल्छौँ नि, मैले उसलाई सहयोग गर्नु पर्नेछ। के गर्ने? आवश्यक छ, गर्नु पर्नेछ। How do you say?
I will Have to
I will have to.
I will have to help him.
Help.
I will have to help him. मैले उसलाई सहयोग गर्नु पर्नेछ, पर्नेछ, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ। अब बल्ल हामी स्ट्रक्चर हेर्दैछौँ है। पहिला हामी सेन्टेन्स सिक्छौँ अनि स्ट्रक्चर हेर्ने। यस्तो गर्नु पर्नेछ। I will have to do this work. I will have to do that.
Subject plus will plus to plus verb one.
यस्तो गर्नु पर्नेछ, जानु पर्नेछ, यो गर्नु पर्नेछ, त्यो गर्नु पर्नेछ। किन पर्नेछ? आवश्यक छ,
आवश्यकता।
बाध्यता छ, होइन, जिम्मेवारी हुन सक्छ, त्यही भएर गर्नु पर्नेछ फ्युचरमा।
आवश्यक।
ओके, यसरी हामीले बुझ्नु पर्यो। गर्नु पर्ने छैन, होइन, उसले कोठा सफा गर्नु पर्ने छैन। You will not
You will not
You will not have to
clean the room.
You will not have to clean the room.
clean the room.
You will not have to clean the room. उसले कोठा सफा गर्नु पर्ने छैन, आवश्यक छैन उसलाई, गर्नु पर्ने छैन। के उसले कोठा सफा गर्नु पर्ने छ? हामी सोध्छौँ नि।
Will he
Will he
Will he have to clean the room?
Have The room.
clean the room?
Will he have to clean the room? के उसले कोठा सफा गर्नु पर्नेछ? अब यसरी हामीले नेगेटिभमा इन्टरोगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स हामीले बनाउन सक्छौँ। भाषा हो, भाषा हो नि त। अहिले भर्खरै मैले सोधेँ मेरो छोरीलाई, तिमीले गृह कार्य गर्नुपर्नेछ? Will you have to do your homework? मैले भर्खर तपाईँलाई सोधेँ, तपाईँ यहाँ आउनु, Will you have to come here? Will you have to come here? यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ, गर्नु पर्नेछ कि छैन? यस्तो गर्नु पर्नेछ, यस्तो गर्नु पर्ने छैन। के तिमीले उसलाई भेट्नु पर्नेछ? Will you have to meet him? Will you have to meet him? के उसले कार चलाउनु पर्नेछ? Will he have to drive a car? म जानु पर्नेछ। I will have to go. मैले खाना पकाउनु पर्नेछ। I will have to cook. अब विद्यार्थीले कसरी पढ्नु पर्यो? यो त बेसिक क्लास हो नि त, सबैभन्दा सानो क्लास, इजी वेको सबैभन्दा सानो क्लास हो यो। नर्सरी क्लास भन्छौँ हामीलाई। यो वान क्लास पनि होइन, युकेजी नै होइन, यो नर्सरी क्लास हो। यहाँनिर बेसिक कुरा छ। जस्तै म पर्छ, आवश्यक छ, मैले गर्नुपर्छ। I have to help you. मैले तिमीलाई सहयोग गर्नुपर्छ, आवश्यक छ, पर्छ। मैले तिमीलाई सहयोग गर्नु पर्यो, बाध्यता थियो, आवश्यकता थियो, पर्यो। I had to help you. मैले तिमीलाई सहयोग गर्नु पर्नेछ। I will have to help you. फ्युचरमा पर्नेछ। बुझिन्छ विद्यार्थीहरू? प्रसङ्ग क्लियर छ?
Yes,
Yes, sir.
Clear छ।
मैले लास्ट टाइम तपाईँहरूलाई, सुन्नुहोस् है, लास्ट टाइम मैले तपाईँहरूलाई ह्याज टु र have टुको बारेमा क्लियरली सिकाएको छु। फेरि पनि म एकचोटि रिभिजन गराउँछु, हेर्नुहोस्, तपाईँले क्लियरली बुझ्नुपर्छ। मैले लास्ट टाइम भाषामा भनेको छु तपाईँलाई, हामीले अहिले भाषा सिक्दैछौँ नि त। भाषा सिक्दै गर्दाखेरि हामीले के के हो बोल्ने, हामीले दैनिक रूपमा बोल्ने कुराहरू हामीले सिक्ने हो कि। यस्ता हजार वाक्यहरू बोल्न जानेपछि बल्ल हाम्रो क्लास सुरु हुन्छ कि। हाम्रो क्लास सिधै सुरु हुँदैन नि विद्यार्थीहरू। अहिले तपाईँहरूलाई लाग्यो होला क्लास सुरु भइसक्यो। क्लास सुरु हुने टाइम लाग्छ। तपाईँलाई मैले भन्छु अब क्लास सुरु हुन्छ भन्ने बेला आउँछ। यहाँ हेर्नुहोस्, हामीले यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, आवश्यक छ, गर्नुपर्छ, कुनै पनि कुरा गर्नुपर्छ। किन आवश्यक छ? नियम अनुसार पर्छ, अनिवार्य छ, दायित्व, कर्तव्य, बाध्यताले गर्दा पर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने सेन्समा हामीले के गर्यौँ? ह्याज टु र have to प्रयोग गर्यौँ, होइन? आवश्यकताले पर्छ, जिम्मेवारीले पर्छ। I have to help you, I have to cook food, has to, have to, she has to learn English language, पर्छ। अब फेरि पर्यो भन्ने सेन्समा हामीले के गरेको थियौँ? याद छ तपाईँलाई? विगतमा यस्तो गर्नु पर्यो भन्दा हामी के प्रयोग गर्यौँ?
Had to.
Had to.
Had.
Had to.
Had to. यस्तो गर्नु पर्यो, आवश्यक थियो, जरुरत थियो, त्यही भएर पर्यो। यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो भन्दा हामी ह्याड टु प्रयोग गर्यौँ। मैले यसको तपाईँलाई सबै सिकाएको छु हिजोको क्लासमा। नेगेटिभ Yes, interrogative sentence, WH question सबै सिकाएको छु। यस्तो गर्नु पर्यो। र आज हामी के गर्यौँ? पर्नेछ, भविष्यमा यस्तो गर्नु पर्नेछ, कुनै पनि काम गर्नुपर्नेछ, आवश्यकताले गर्दा गर्नुपर्नेछ, नियमअनुसार गर्नुपर्नेछ, जरुरत छ त्यही भएर गर्नुपर्नेछ, अनिवार्य छ त्यही भएर गर्नुपर्नेछ। It is clear?
Yes, sir.
Clear, sir.
यसमा केही कन्फ्युजन छ? Is there any confusion?
No, sir.
No, sir. No, sir.
Okay, अब तपाईँलाई has to, have to, had to र will have टूको कुनै कन्फ्युजन छैन नि? छ भने पनि पछि हामी कभर गरौँला। अब आज हाम्रो नयाँ टपिक आउँदैछ, एकदमै इम्पोर्टेन्ट टपिक विद्यार्थीहरू, सुड। तपाईँहरूले सुन्नु भएको छ सुड?
सुने सर।
मैले यो पढाउँदै गर्दा तपाईँहरूलाई एउटा कुरा भनिहालेँ है, सुडको बारेमा पढाउँदै गर्दा कतिपय विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ क्या, ह्याज टु, have to र सुडको मिनिङ त एउटै एउटै आउँछ नि सर भन्नुहुन्छ। होइन, ह्याज टु र have टुले अनिवार्य मजबुरी देखाउँछ भने सुड सल्लाह सुझाव दिनलाई प्रयोग हुने हो। पर्छ पर्छ आउँदैमा सबैको मिनिङ एउटै हुन्छ भन्ने हुँदैन। यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दैमा सबैको मिनिङ एउटै हुनुपर्छ भन्ने छैन। Try to understand my point. In today's class I am going to teach you about should. You are going to learn about how to use should in spoken English. हामी सुडलाई प्रयोग गरेर कसरी बोल्ने, भाषामा आफ्नो विचारहरू सुड प्रयोग गर्दा कस्तो कस्तो प्रसङ्गहरू, कस्तो कस्तो घटनाक्रमहरू आउँछ। Try to understand my point. In today's class you are going to learn about should in spoken English. र तपाईँले सल्लाह सुझाव दिनुहुन्छ नि, म ठ्याक्कै भाषामै कुरा गर्छु है त, सिधै। तिमीले यस्तो गर्नुपर्छ, राम्रो हुन्छ, गर भन्नुहुन्छ नि कसैलाई, होइन? I mean, it tells someone what is a good idea to do. तपाईँले कसैलाई यस्तो गर्नुपर्छ है, तिमीले यो गर्दा राम्रो हुन्छ, तिमीले गर, गर्नुपर्छ, सल्लाह सुझाव दिनुहुन्छ नि। सल्लाह सुझाव दिँदाखेरि try to understand my point. यहाँ हेर्नुहोस् है, ठ्याक्कै पोइन्टमा कुरा गर्ने है हामीले। Giving या advice, giving advice, subject plus should, हेर्नुहोस् त, प्लस भर्ब वान। या अब मैले सल्लाह दिएँ तपाईँलाई, होइन? मैले के भन्छु तपाईँलाई? मैले सल्लाह दिन्छु, तिमीले यो काम समयमा गर्नुपर्छ, तिमीले धेरै पानी पिउनुपर्छ। You should, सल्लाह दिएको, you should drink more water. You should drink more water.
More water.
Water भन्ने होइन यसलाई, वाटर।
Water.
या तिमीले धेरै पानी पिउनु पर्छ, मैले सल्लाह दिएको हो नि यो। अब यस्तै गरी सल्लाह दिउँ न अरूलाई, भाइलाई सल्लाह दिउँ, तिमीले समयमा होमवर्क गर्नुपर्छ बाबु, गरेन भनेर गर्नुपर्छ, गर्दा राम्रो हुन्छ भन्नुहोस् त ल।
Do homework in time, on time.
तिमीले समयमा homework You should
You should do your homework on time.
You should do homework On time.
Homework on time. तिमीले समयमा
On time.
On time.
गृह कार्य गर्नुपर्छ। Try to understand my point.
You should do
Yeah.
You should.
Mhm.
You should do homework on time.
Yeah. Could you speak, please? Could you speak some sentences?
You should. You should. मलाई भन्नै आएन हौ।
You should take medicine on time.
You should take medicine.
Your homework on time. तिमीले समयमै होमवर्क, टाइममै होमवर्क गर्नुपर्छ।
गर्नुपर्छ।
You should.
You should do your homework on.
You should.
You should go there.
You should go there.
You should take medicine on time.
तिमी समयमा आऊ है, तिमी समयमा आउनुपर्छ है। You should सल्लाह दिए।
You should take advice
You should come in time.
Come
You should come
from senior.
on time.
Come on time. You should come on time.
तपाईँले नेपालीमा सल्लाह दिनु न कसैलाई, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर बोल्नुहुन्छ
You should You should read well.
Come on time.
You should take a medicine.
You should take medicine. You should speak politely. You should respect your seniors. You should love your juniors. तपाईँले भन्नु न, नेपालीमा भन्नुहुन्छ नि, होइन र? यस्तो गर है, यसो गर्दा राम्रो हुन्छ, गर्नुपर्छ है, सल्लाह दिएको।
You should sleep in time नै हुन्छ।
तिमीले डक्टरलाई देखाउनु पर्छ। You should see a doctor. Suggesting what is a good idea to do.
You should pass the exam नै हुन्छ र?
तिमीले परीक्षा पास गर्नुपर्छ, तपाईँले गर्नुपर्छ है भनेर सल्लाह दिनुभयो, अथवा तिमीले राम्रोसँग पढ्नुपर्छ, तिमीले यो काम गर है, तिमीले उसलाई सहयोग गर है, तिमीले गर्नुपर्छ, सल्लाह दिएको। सुन्नु न, मिनिङ बुझौँ क्या पहिला हामीले मिनिङ बुझ्नु
सर, मलाई एउटा कुरा सोध्नु मन लाग्छ सर।
हजुर।
यो जस्तै "You should do your homework on time" छ नि सर, डुको ठाउँमा कम्प्लिट राख्न मिल्छ, मिल्दैन सर?
मिल्छ नि, त्यो त मिलिहाल्यो नि। भर्ब त जे राखिने। हाम्रो अहिले त्यो प्रसङ्ग त्यो आएको भएर पो गर्नुपर्छ भन्ने भएर हो। पुरा गर्नुपर्छ भनेको भए त कम्प्लिट आउँथ्यो नि त, होइन? भर्ब त हामीले जसरी पनि चेन्ज गर्न सकिन्छ नि त, सेन्टेन्स त जस्तो नि बन्ने भयो नि त, होइन?
सर, हजुर।
होइन, जस्तै हामीले, try to understand my point, यसको मिनिङ के हुन्छ भने suggesting what is a good idea to do, suggesting what is a good idea to do, के राम्रो छ र के गर्नुपर्छ, यसो गर्नुपर्छ, यो गर है, यो राम्रो हुन्छ तिमीले गर्दा, तिमीले यो गर्नुपर्छ भनेर हामीले सल्लाह दिएको हो क्या। यो कुनै बाध्य जवाबमा राखेर भनेको होइन। यस्तो डक्टरले हामीलाई औषधि खानै पर्छ भनौँ न नि, औषधि खानुहोस् है, टाइममा खानुपर्छ, पोलाइटली हामीलाई सल्लाह दिनुहुन्छ, हामीले पनि दिन मिल्यो नि त अरूलाई, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, होइन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। Okay. Could you speak some more sentences? I want you to speak some more sentences. Speak more sentences for giving advice using should. Should को प्रयोग गरेर सल्लाह
You should meet me. You should change your attitude.
Yeah, you should drink more water every day. You should go to bed earlier, you can say. You should wear a jacket. It's cold outside, you can say. We should or she should. Yeah.
सब्जेक्टहरू चाहिँ जुन युज गर्दा नि भयो। होइन?
जुन भयो भयो, तर हामीले मेनली चाहिँ यु भनेर बढी प्रयोग गर्छौँ, अरूलाई भन्नुपर्ने भएको भएर हो नि त म्याम, होइन?
हजुर।
अब उसले यस्तो गर्नुपर्छ भनेर पनि त भन्न सकिन्छ नि, यो गर्दा राम्रो हुन्छ, उसले गर्नुपर्छ भन्न मिल्यो नि त, होइन र? पर्यो, मिल्यो नि। He should save money, he should save money for the future. उसले फ्युचरको लागि पैसा जम्मा गर्नुपर्छ, जम्मा गर्दा राम्रो हुन्छ भनेको हो नि त, होइन र म्याम? हो नि।
हो सर।
यहाँनिर हामीले के बुझ्नु पर्यो, कसैलाई सल्लाह दिँदैछौँ क्या हामीले, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यसो गर्दा राम्रो हुन्छ, ए राम्रो हुने भएको भएर गर्नुपर्छ। He should save money for the future.
Money for the future.
भविष्यको लागि पैसा जम्मा गर्नुपर्छ, किन आवश्यक हुन्छ नि त भविष्यमा। यस्तो गर्नु, तिमीले सिनियर्सहरूलाई रेस्पेक्ट गर्नुपर्छ। You should
We should join class on time.
Good. हामी आफैलाई पनि त हुन्छ नि, होइन? We should join the class on time. तिमीले आराम गर्नुपर्छ।
On time.
You should take rest.
Take
You should take rest. तिमीले आराम गर्नुपर्छ है, तिमीले काम गरिरहेको छौ, तिमीले आराम गर है, आराम गर्नुपर्छ है, आराम गर्दा राम्रो हुन्छ। हामीले सल्लाह दिएको हो है विद्यार्थीहरू यो।
You should wear a uniform daily.
Good. You should drink warm water. Yeah, you should drink warm water. It's okay. अब तपाईँले सल्लाह दिनुभयो नि, तर एउटा कुरा म यहाँ तपाईँलाई बुझाउन चाहेँ, जस्तै सब्जेक्ट प्लस should, हामीले सल्लाह दिँदाखेरि नेगेटिभमा पनि त, नेगेटिभ सेन्टेन्स पनि त युज गर्न मिल्छ नि, मिल्दैन र?
मिल्छ, मिल्छ।
You should not.
यस्तो गर्नुहुन्न, नगर है, यस्तो गर्नुहुन्न तिमीले, तिमी त्यहाँ जानु तिमी त्यहाँ जानु हुँदैन, नजाऊ भन्नुहोस् त।
You should not go there. You should not go there.
You should not go there.
Should not go there.
Go there.
तिमी त्यहाँ जानु हुँदैन है, नजाऊ, नजाँदा राम्रो हुन्छ, नजाऊ।
Not go there.
तपाईँले सल्लाह दिनुभएको। तिमीले उसलाई गाली गर्नु हुँदैन, गाली नगर है, गाली गर्नु हुँदैन। You should not
You should not
scold.
Scold.
You should not scold him. तिमीले उसलाई गाली, तिमीले धुम्रपान नगर, धुम्रपान गर्नु हुँदैन है।
You shouldn't
You should not smoking.
Not smoking.
Take smoking.
You should not
Thank you.
Smoking.
हामीले कसैलाई यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, नगर, यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, नगर, गर्नु हुँदैन, नगर्दा राम्रो हुन्छ है, नगर है भनेर पोलाइटली कसैलाई नगर्नको लागि सुझाव दिएको के। जस्तै तपाईँले भाइलाई भन्नुहुन्छ, you should not play outside, तिमी बाहिर खेल्नु हुँदैन है, खेल्दाखेरि नराम्रो हुनसक्छ, नखेल है। सल्लाह दिएको पोलाइटली, फेरि दबाबमा राखेर होइन, कडा तरिकाले पनि होइन। तपाईँ यस्तो नगर है, नगर्नु, यस्तो गर्नु हुँदैन है, नगर, यस्तो वाक्य हामी नेपालीमा बोल्छौँ कि बोल्दैनौँ? बोल्छौँ नि, कति बोल्छौँ नि, यस्तो गर्नु हुँदैन, नगर, यसो त हामीले।
You should not eat junk food.
You should not eat junk food. Good.
You should not cross the road नै हुन्छ।
You should not cross the road. Okay, अब यहाँ हेर्नुहोस् है, सल्लाह दिनुभयो, ठिक छ, तर विद्यार्थीहरू सल्लाह माग्न पनि मिल्दो रहेछ क्या। हेर्नुहोस् त, हेर्नुहोस् है, एकजनाको ब्याकग्राउन्ड भिभो।
Should I go there? के म त्यहाँ जान सक्छु?
भिभो 12306, तपाईँको आइडीमा नाम छैन है, तपाईँ फेक आइडी हुनसक्छ, मैले अफिसमा भन्छु है, तपाईँको रिपोर्ट जान्छ है सर। त्यो आइडीमा नाम लेखौँ है, अनि ब्याकग्राउन्डमा नाम पनि छैन अनि हल्ला पनि भयो भने के हुन्छ भन्नु त? त्यस्तो गलत नियतले आएको विद्यार्थी भन्ने बुझिन्छ। आस्किङ फर एडभाइस, तपाईँले सल्लाह माग्नुहुन्छ नि कसैसँग क्या। जस्तै मैले नेपालीमा एउटा वाक्य बोल्छु, तपाईँले हेर्नुहोस् है त, सुन्नु है। पहिला म तपाईँलाई अब यसको स्ट्रक्चर पनि सुरुमै देखाउँछु, तपाईँलाई सजिलो हुन्छ। हामीले के नेपालीमा यस्तो वाक्य बोल्छ बोल्दैन विद्यार्थीहरू? के म त्यहाँ जानुपर्छ भन्नु न, के म त्यहाँ जानुपर्छ, जाँदा ठिक हुन्छ हो, के म त्यहाँ जानु?
Should I go there?
Should I go
Should I go there?
Should I go there?
Should I go there? के म त्यहाँ जानुपर्छ? के मैले त्यो काम गर्नुपर्छ? सल्लाह।
Should I do this work?
Should I do this work?
Do that work.
Should I do that?
Should I do That work?
That work.
के मैले त्यो काम गर्नुपर्छ? सल्लाह मागेको होइन र विद्यार्थीहरू यो?
Speak English.
Should I speak here?
Should I speak here? Should I help you?
I help you.
Asking for advice. सल्लाह दिनको लागि मात्र होइन, सल्लाह म बोल्दाखेरि सुनिदिनु है प्लिज, सल्लाह माग्नको लागि पनि प्रयोग हुन्छ। के मैले यस्तो गर्नुपर्छ? विभिन्न अरू तरिका पनि छन् सल्लाह माग्ने तरिकाहरू, तर सुडलाई हामी यसरी पनि प्रयोग गर्न सकिन्छ। यस्तो गर्नुपर्छ, के मैले तिमीलाई फोन गर्नुपर्छ? भन न, पर्छ कि पर्दैन?
Should I call him?
Should I call you?
Should I call you?
Should I call you?
Call you?
के मैले तिमीलाई फोन गर्नुपर्छ? Should I call you?
Should I call you? Should I pick you?
Should I help you?
के हामीहरूले त्यो काम गर्नु अथवा के हामीहरूले तिमीलाई भेट्नुपर्छ?
Should I meet?
के हामीहरूले, should we?
Should we meet you?
Meet
Should we meet you?
Should we meet you? के हामीहरूले तिमीलाई भेट्नुपर्छ? तपाईँ यस्तो वाक्यहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न नेपालीमा?
बोल्छौँ सर।
हो, हामी भाषामा कुरा गरिरहेको छौँ कि अहिले। यस्तो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। हामीले सल्लाह माग्दैछौँ कसैसँग, के मैले यस्तो गर्नुपर्छ, गर्नुपर्छ कि नै, के मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ। अब यसको तरिका छ नि विद्यार्थीहरू, दुईटा तरिकाले हामीले प्रयोग गर्न सकिन्छ। डब्लुएच वर्ड यो पनि युज गरौँ है त। यहाँ हेर्नुहोस् त सबले, WH word plus should. या एकदम वाक्यलाई महसुस गर्नुहोस् है। तपाईँको जीवनमा, तपाईँको दैनिक क्रियाकलापमा तपाईँले वाक्यलाई जोड्नुहोस्, वाक्यलाई जीवनसँग जोड्नुहोस्, वाक्यलाई महसुस गर्नुहोस्, वाक्यलाई जीवन दिनुहोस्। हेर्नुहोस् है कसरी, म कति बजे आउनुपर्छ सल्लाह मागौँ न, म कति बजे आउनुपर्छ, कति बजे, what time?
What time should I
Should
What time should I come?
come here?
What time should I come? म कति बजे आउनुपर्छ भन्नु न, म कति बजे आउनुपर्छ? मैले तपाईँलाई किन भेट्नुपर्छ?
Should I come?
मैले तिमीलाई किन भेट्नुपर्छ?
Why should I Why should I meet you?
Why should I meet you? Why should I meet to you? कि to you?
What should I meet you?
Meet you.
Meet you.
What should I meet? Why should I meet you?
Why should I meet?
Should I meet you?
किन भेट्नुपर्छ? हामीले यो वाक्य मार्फत हामीले सल्लाह माग्दैछौँ, किन यस्तो गर्नुपर्छ, हामीहरूले यो काम कसरी गर्नुपर्छ भन्नुहोस् न, हामीलाई कसरी गर्नुपर्छ? How
How
How should How
We
How
should we
this work?
We
do this work?
Do this work.
How should we do this work?
How should we do this work?
Do this work.
Do this work.
यसरी हामीले सल्लाह माग्दैछौँ।
हामीले कसरी काम
सल्लाह दिँदा र सल्लाह माग्दा हामीले सुडको प्रयोग गर्छौँ। सल्लाह दिँदा, सल्लाह माग्दा। ल, केही कन्फ्युजन छ विद्यार्थीहरू? Should for advice है, सल्लाहको लागि मात्रै। यसको धेरै प्रयोगहरू छ, अरू प्रयोगहरू पनि आउँछ। अब मात्र सल्लाहमा के, भाषामा फोकस गर्नुहोस् क्या। तपाईँहरूले कपीका पानामा लेख्ने होइन क्या, जीवनको घटनामा भर्खरै तपाईँले भन्नु पर्यो, भाइलाई सल्लाह दिनुहोस्, भाइ तिमीले आज कोठा सफा गर्नुपर्छ है, म बिरामी छु, तिमीले गर्नुपर्छ, सल्लाह दिनुहोस्। You should clean the room.
Clean the room.
होइन, बहिनीलाई सल्लाह दिनुहोस्, बहिनी विदेश जानु भन्छौ, समयमा अङ्ग्रेजी सिक्नुपर्छ है बाबु, समयमा अङ्ग्रेजी सिक्नुपर्छ, सिक। You should learn English on time. यसरी
On time.
वाक्यलाई आफ्नो घटनाक्रममा जोड्नुहोस् क्या। त्यो कपीका पानामा लेख्नुभयो भने त्यो कस्तो पढाइ हो भने लेख भइरे लेख, लेखेको लेखै, त्यो काम न काजको पढाइ, त्यस्तो काम छैन है विद्यार्थीहरू। कपीका पानामा लेखेर अङ्ग्रेजी सिक्नुहुन्छ भन्नुहुन्छ भने तपाईँभन्दा ठुलो मूर्ख यो संसारमा कोही पनि छैन। र म पनि त्यस्तै मूर्ख थिएँ कुनै दिन। जब मैले वाक्यलाई जीवन दिन थालेँ, जब मैले वाक्यलाई महसुस गर्न थालेँ नि, त्यसपछि त वाक्य मसँगै रहे सधैँ। घटनाक्रमहरूसँग म खेल्थेँ। तपाईँले आफूले इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् न, भर्खर दिमागमा भाइलाई राख्नुहोस्, सल्लाह दिनुहोस्, धुम्रपान गर्छस् नि तैँले त, गर्नु हुँदैन नि भाइ, you should not smoke cigarette. रक्सी पिउँछौ हो, पिउनु हुँदैन है, you should not drink alcohol. के मैले तिमीलाई भेट्नुपर्छ? Should I meet you? के म आउनुपर्छ? Should I come there? Feel गर्नुहोस् क्या। प्रेम गर्नुहुन्छ कसैलाई? जीवनमा कोही छ तपाईँको आफ्नो प्रेम गर्ने हुन्छ नि, आफूले मन पराएको मान्छे। अब अर्को प्रेम गर्नुहोस् सेकेन्ड, त्यो भनेको अङ्ग्रेजी भाषालाई फिल गर्नुहोस् क्या, इमेजिन गर्नुहोस् क्या, वाक्यसँग खेल्नुहोस्। सल्लाह दिँदा, सल्लाह लिँदा। It is clear? Do you have any question? केही प्रश्नहरू छ?
No, sir.
Clear छ अनुराग? It is clear?
Yes.
Yes, sir.
Priya, Sunil brother, Sunil brother, Manika, Pappu.
Clear, sir.
Oh, Mr.
ठिक छ sir.
Pappu brother, it is clear?
Sir, यो सुडको चाहिँ नेपाली मिनिङ के रहेछ?
ठ्याक्कै यो एउटा सुडको नेपाली मिनिङ भन्दा पनि तपाईँले सुडलाई चाहिँ एउटा यो भर्ब हो, होइन सर?
हस् सर।
भर्ब हो। यो भर्बलाई तपाईँले युज गरेर वाक्यमा कसैलाई सरसल्लाह दिँदा, सल्लाह माग्दा अथवा अरू पनि आउँछ, अब बिस्तारै बिस्तारै सम्भावनाको कुरा पनि आउँछ, अरू कुरा पनि आउँछ, त्यसलाई व्यक्त गर्नलाई भाषामा प्रयोग गर्नुहुन्छ। ठ्याक्कै यसको एक्ज्याक्ट मिनिङ भन्दा it's a verb. Yeah, try to understand my point.
Okay sir.
कस्तो भर्ब हो त, ल भन्नुहोस् त, सुड कस्तो भर्ब हो? Could you tell me?
गर्नुपर्छ।
सल्लाह दिन र सल्लाह लिनका लागि पऱ्यो।
कुनै पनि काम गर्नुपर्छ, सल्लाह दिन, लिन।
कुरा सल्लाह सल्लाह दिनको लागि, सल्लाह दिनको लागि।
सल्लाह दिनको लागि, सल्लाह
सल्लाह दिन, सल्लाह लिन गर्नुपर्छ।
Helping verb.
Yeah, should is a modal verb. Should is a modal verb. Yes, it shows advice,
Modal verb.
Possibility, necessity, obligation, and so on. अब हामीले अर्को probability.
Obligation, probability and Expectation.
अब अर्को प्रयोग आयो है त, तर त्योभन्दा अगाडि यहाँ भएको वाक्य पढ्नु पर्यो नि। पूजा, पूजा कुँवर, could you read out English and Nepali sentences? Puja, हेर्नुहोस् है, यस्तो अल्छी विद्यार्थीहरू काम हुन्न है, बोलाउँदा सरले बोलाउँदा नबोल्ने विद्यार्थी कामै छैन।
What is the right or best thing to do?
Yes sir, yeah, you can start.
Okay, sir.
Okay.
I will try. Should for giving advice, used to suggest what is the right or best thing to do. Number one, you should study every day. तिमीले हरेक दिन पढ्नुपर्छ। You should drink plenty of water. तिमीले धेरै पानी पिउनुपर्छ। You should take rest if you are tired. थकित भएमा तिमीले आराम गर्नुपर्छ। You should eat healthy food. तिमीले स्वस्थ खाना खानुपर्छ। You should exercise regularly. तिमीले नियमित रूपमा व्यायाम गर्नुपर्छ। Number 6, you should talk to your parents. तिमीले आफ्नो आमा बुवासँग कुरा गर्नुपर्छ।
अब हामीले सल्लाह पनि माग्ने पनि भयो नि त, होइन? What should I do now?
And asking for advice, सल्लाह माग्ने। What should I do now? म अहिले के गर्नुपर्छ? Should I talk to you doctor? के म डक्टरसँग कुरा गर्नुपर्छ? Should I study more? के म धेरै पढ्नुपर्छ? Should I call him? के म उसलाई फोन गर्नुपर्छ?
के मैले
What should we eat for dinner? हामीले रातको खानामा के खानुपर्छ?
What should we eat for dinner? Should I call him? के मैले उसलाई फोन गर्नुपर्छ? यसरी हामीले सल्लाह दिन र सल्लाह लिनको लागि सुडको प्रयोग गर्छौँ। अब दोस्रो प्रयोग, probability.
Probability and expectation.
Probability or expectation. एउटा मैले तपाईँहरूलाई सुरुमै एउटा कुरा भन्छु है त। कहिलेकाहीँ हामीले केही कुरा आशा गर्छौँ नि विद्यार्थीहरू, जस्तै एउटा सेन्टेन्स भन्छु है त, केही कुरा आशा गर्छौँ नि, ऊ त्यहाँ हुनुपर्छ, he should be there. ऊ त्यहाँ छ र? 100% हो र? He should be there.
Yes.
ऊ त्यहाँ हुनुपर्छ भन्नुभयो नि तपाईँले, त्यो 100% ऊ त्यहाँ भयो कि भएर भन्ने वाक्य हो र यो?
होइन सर।
होइन।
होइन sir.
Try to understand my point. You are going to study about should for probability or expectation. Something is expected. केही कुरा एक्सपेक्ट गर्छौँ नि हामीले, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। हामीले सुडलाई चाहिँ एक्सपेक्टेसन र प्रोबाबिलिटीको लागि पनि प्रयोग गर्न सक्छौँ। जस्तै ऊ अहिले विद्यालयमा हुनुपर्छ, ऊ अहिले विद्यालयमा हुनुपर्छ। He should
He should be
Should be at school
now. He should be
now.
ऊ अहिले विद्यालयमा हुनुपर्छ। It means to say that we expect that he is at school. ए होइन र स्कुल? हामी आशा गर्छौँ कि ऊ स्कुलमा छ।
He should be there. There he should be
Expect that He is at school.
school.
हामीले आशा गर्छौँ कि ऊ स्कुलमा छ। He is expected to be at school. एक्सपेक्टेसनको कुरा भइरहेछ कि। Yeah. We use it when we are fairly sure but not 100% certain. Try to understand my point, my dear. We can use should for expectation. We use it when we are fairly sure but not 100% certain. 100% sure चाहिँ होइन नि फेरि। तपाईँ आफू चाहिँ, जस्तै मैले एउटा वाक्य बनाउँछु, हेर्नुहोस् है त, एउटा सेन्टेन्स फेरि हेर्नुहोस् है त। He should know the answer. उसलाई उत्तर थाहा हुनुपर्छ। तपाईँले एक्सपेक्ट गरेको हो नि त, तपाईँले एक्सपेक्ट गरेको हो नि त। 100% थाहा छ भन्ने छैन त्यहाँ। तपाईँले भन्नुहुँदै हुनुहुन्छ उसलाई थाहा हुनुपर्छ, यो सेन्समा जाने। Okay, let's take a short break. छोटो ब्रेक गरौँ यसमा। ब्रेक टाइम सुरु हुँदैछ है, सर्ट ब्रेक।